युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा ज्ञान अभिवादनका साथ नमस्कार। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै हुनुहुन्छ होला। म हजुरकै सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न पनि नभुल्नुहोला। विगत 30 दिनदेखि हामीले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गरिरहेका छौँ र हिजोसम्म कथामा हामीले चन्द्रवतीले राजगृह प्रवेशसम्म कथा श्रवण गर्यौँ। अब आज यस पछाडि कथा श्रवण गर्ने भएकाले यस कथालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कथा सुन्नुभन्दा पहिले जहिले पनि हामीले श्री भगवानलाई प्रार्थना यानि कि मङ्गलाचरण गर्नुपर्ने हुन्छ। सबैले आफ्नो हातमा चन्दन जस्ता फुल लिएर हात जोड्नुहोला अथवा केही छैन भने म शुद्ध मनले भगवानलाई स्तुति गर्नुहोला। अब ढिलो नगरिकन स्तुति सुरुवात गरौँ न त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता तुन्वन्ति दिव्यस्तवैर् वेदै सङ्गपदा क्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनमां पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरशरणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्रं वरमल्लिका मालालङ्कृतकुण्डला प्रबलिसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमाला करा वाग्देवी वदनभुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले हातमा लिनुभएको चन्द्रस्था फुललाई श्री स्वस्थानीको पुस्तकमा चढाउनुहोस्। अब ढिलो नगरिकन त्रिंशो अध्याय यानि कि 30औं अध्याय कथा श्रवण गरौँ न त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि चन्द्रवतीले गोमा महारानी र नवराजलाई प्रणाम गरी नवराज राजाले चन्द्रवती सम्मानपूर्वक वृक्षमा बसाली प्रसन्न सोधे, हे स्त्री, हे चन्द्रावती, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई ल्याउन डोलीहरू पठाएको आजसम्म फर्किनन्। तिमीले पनि आउन विलम्ब गर्यौ अथवा राजा भएको समाचार पाइनौ कि? मैले राज्यको भारी कामले तिमीलाई बिर्सिरहेको थिएँ। आज साल नदी किनारमा आएर एक्लै किन बसेकी? मलाई लाउने देशका प्रजाहरूले आएर भने र पो थाहा पाएको तिमी जस्ती अधिक जस्ती छैनौ, दिक्के तेजवानी छौ। यो सबै वृत्तान्त सुनौ। यस्ता आफ्ना पति नवराजले भनेको सुनि चन्द्रवती भन्दछिन्, हे स्वामी, म माइतमै बसेको थिएँ। हजुरले मलाई ल्याउन पठाउनु भएको डोलीहरू पुगेछन्। हजुर राजा भएको खबर तिनीहरूको मुखबाट सुनेर म चाँडै माता पितासित बिदा भई डोलीमा बसेर मेरा स्वामी दर्शन पाउला भनी हत्तपत्त आइरहेकी थिएँ। त्यस दिन माघ शुक्ल पक्ष पूर्णिमाको दिन रहेछ। वनमा स्वर्गका अप्सराहरू आएर स्वस्थानी पूजा गर्दा रहेछन्। यिनीहरूलाई डोलीलाई डाकी अडियाई हामीलाई भोक लाग्यो, वनमा केही गरेर खाएर आउँछु भनेर एकछिन यही बस्नुहोस् भनेर गए। उनीहरू गएर भगवानसित अप्सराहरूसित गई पूजा गरी उनीहरूले ती प्रसाद लिएर म ठाउँमा प्रसाद लिँदा म त्यस बेलामा अहङ्कारले छोयो। डोलेबाट वर लिएर डोलेहरूको हातबाट प्रसाद खोजी थुथु गरी घोडाले किल्ची मिस्काइदिए र स्वस्थानीलाई अनेक प्रकारले निन्दा गरे। साथै डोलेहरूलाई पनि नराम्रोसँग हराकारे। डोलीहरू मध्ये डराई केही भन्न नसके आँखाबाट आँसु चुहाई डोली बोकी प्रत्युत्तर नदी हिँडे। साली नदीमा आइपुगी नदी तर्न लाग अकस्मात कदुवा टाँगे जस्तो मेघ उठी हुरी बतास चली पानी परियो। हावाको बेगले म साली नदीमा खसे। डोलीहरूलाई के भयो कता भयो केही थाहा पाइन। त्यसपछि साली नदी झिकेर कसैले पाका फालिदिएछन्। त्यो दिन पनि थाहा पाइन। मलाई शरीर मुच्छाउने कहिले चेष्टा हुने भयो। त्यसै प्रकारले म के हुँ, कहाँबाट आएको हुँ भन्ने पनि ज्ञान भएन। त्यही सानी नदीको तीरमा परिरहे। केही कालपछि कपिल नामका दुई ब्राह्मणहरू त्यतैबाट आए। मैले तिमीहरू कहाँ हौ, कहाँ जान लागेका भनेर सोद्धाखेरि ती ब्राह्मणहरूले ब्राह्मण भोजनमा जान लागेका हौँ भनेपछि उसो भए मलाई पनि केही ल्याइदेऊ भनेर पठाए। ब्राह्मणहरू ब्राह्मण भोजन गरिसकेर म कहाँ पुगेर भने, हे पापिनी, तेरो निमित्त हामीले लाज मान्नु पर्यो, किनभने तेरो नाउँ लिने बित्तिकै राजाको सम्पूर्ण भण्डार सुक्यो, केही पनि वस्तु देखिएन। त्यस कारणले राजमातालाई खान दिएर पकाएको भात रहेछ, त्यही ल्याइदिएको छु भने मलाई भातको भाँडा दिए। अत्यन्तै भोकले म त भोक नदेखिकन खान आँटे। ती देखेर ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई करुणा भयो, दया लागेर आयो, हात मुख धोएर खा।
र स्वस्थानीको व्रत गर, सम्पूर्ण पाप नाश होला। यति भनेर ब्राह्मणहरू गए। अनि म हात धुन साली नदीमा गएँ। साली नदीमा जाँदाखेरि मलाई पानी सुक्दै गयो, जल फेला पार्न सकिन हार मानेर आई मुख नधोई खान लाग्दा भात पनि खरानी भयो। खरानी खाउँ भन्दा हावाले उडाइलग्यो। यस प्रकारले नाना प्रकारले रोई शीत ताप भोक प्यास अनेक कष्ट सहिरहे। यसो महा कष्टले रहँदा पुष शुक्ल पक्ष पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गरेर स्वर्गबाट अप्सराहरू साली नदीमा आएको देखे। चार हात पाउ टेकेर नजिकै गएर तिमीहरूको के खानेकुरा ल्याएको छ मलाई देऊ भनेर मागे। पाग उनले के पापले यस्ती भए भनेर भने। अनि अप्सराहरूले हामी स्वर्गबाट आएका इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न साली नदीको किनारमा आएका हौँ। हे पापिनी, तेरो अवस्था देखेर हामीलाई करुणा भयो। सुन, तैँले पनि श्री स्वस्थानीको व्रत गर, त्यसो गरिस् भने तेरो त्यस प्रभावको कारणले समुद्रबाट पार होलिस्। मैले भने यस्तो अवस्थामा म पापीले कसरी व्रत गरौँ, फेरि के के चाहिन्छ? यी सबै कुरा सुनेर उनीहरूले व्रत विधि सुनाएर अप्सराहरू स्वर्ग गए। अनि मैले उनीहरूकै उपदेश अनुसारले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्तले एक चित्तले नित्य बन्धन कालमा श्री महादेवको पूजा गरे। एक महिना पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी पूजा आराधना गर्दा उनी स्वर्गका अप्सराहरू त्यहीँ आए। हे स्वामी, स्वस्थानी परमेश्वरको प्रभावले गर्दा मेरो कुष्ठरोग पनि निको भयो, हात पाउ अघिकै जस्ता भए। अनि अप्सराहरूले नजिकै आएर मेरो उपदेशले पुष्य शुक्ल पक्षको पूर्णिमा गरेको छौ, आज महिना दिन पुरा भयो, अब श्री स्वस्थानीको पूजा गर्ने सामग्री छैन, अब के गरौँ भनेर अप्सराहरूले भने। सामग्री केही नभए साल नदीमा गएर बलुवा लिएर तुल्याह। अनि मैले पनि त्यही बलुवाको सामग्री तुल्याएँ। अनि मैले जे जे सामग्री चिताएको थिएँ ती सबै सिद्ध भयो, उही उही भयो। उसै प्रकारले अप्सराहरूले पनि बनाए। सामग्री सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भन्थ्यौँ, आजदेखि तेरो नाम पुण्यवती भयो। अनि मैले सबै सामग्रीहरू अप्सराहरूको संसर्गमा पूजा गरेँ। त्यसपछि श्री स्वस्थानीको प्रसाद अष्टोत्तर मासायहरू 8 रोटी, 8 पान, 8 पुष्प, 8 जनै, 8 यजुर्य समेत। त्यस बेलामा मेरा कोही थिएनन् र मेरा स्वामी नवराक्षित चाँडै भेटोस् भनेर साली नदीमा बगाइदिएँ। सो रोटी आफूले फलार गरी राति जागरण बसे र हजुरलाई सम्झेर उज्यालो भएपछि साली नदीमा स्नान गरी माइत जान तर्खर गर्दै लावण्य देशका नर नारीहरू लिन आए। हे स्वामी, स्वस्थानी परमेश्वरीको निन्दा गरेको पापले मलाई यस्तो अवस्थामा उनै ईश्वरीको कृपाले कपिल ब्राह्मणको उपदेश र अप्सराहरूको सहयोगले आज म हजुरको दर्शन पाएँ। श्री स्वस्थानी परमेश्वरीको ठुलो महिमा रहेछ। सम्पूर्ण व्रत र धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता जगदीश्वरलाई म कोटी कोटी नमस्कार गर्छु भने चन्द्रवती रानीले स्वस्थानी मातालाई नमस्कार गर्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा चन्द्रवती व्रत कथनम नामक त्रिंशोऽध्याय। हातमा चन्द्रस्था फुल लिएर अब किताबलाई नमस्कार गरौँ है त। काले वर्षन पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सवरहितो ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यच्च तदोदारं यथा गङ्गां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना पृथिवी स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। हातमा लिनुभएको चन्दन सीता फुल स्वस्थानीको किताबमा चढाउनुहोस् र हजुरलाई विगत 30 दिनदेखि मैले श्री स्वस्थानीको व्रत कथा श्रवण गराउँदै आएको छु। हजुरलाई कथामा केही कमी कमजोरी देख्नुभएको छ भने अवश्य पनि औँलाइदिएर भिडियो कमेन्ट बक्समा बताइदिनु होला। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै जानकारी वाला कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शन सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाउन नभुल्नुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरको सहयात्री कार्यक्रम ज्योतिषी सन्देशका पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।